ल welcome back to my vlog फेरि पनि है त। फेरि नयाँ भ्लगको साथ म यहाँ उपस्थित भइसकेको छु। अनि आज पनि हामी पोखरामै हो है गाइज है, आज पनि हामी पोखरामै हो। अनि अब चाहिँ हामी कहाँ लाग्नु लाग्यो भन्दाखेरि चाहिँ हामी माझीकुनातिरै। अब यसो अब गाइजहरूलाई अब माझीकुना पनि देखाइदिनु पऱ्यो होइन, माझीकुना जानु पऱ्यो आज, स्विमिङ हान्न पऱ्यो, ग्रिल फिस हान्न पऱ्यो है। आजको हाम्रो प्लान चाहिँ त्यही छ। ल अब हामी यसो अब रेडी हुन्छ अनि लाग्ने बेला भेट्छ है त गाइजहरूलाई। ल होइन, हाम्रो सर पनि आइसक्नु भइसक्यो यहाँ। सरलाई त चिन्नुहुन्छ होला नि गाइजहरूले होइन। हामी कहाँ जाने रे दोस्त आज? माझीकुना ट्याक्क लगाएर है। अब हामी माझीकुना लाग्दै हो। ल है त, अब हामी रेडी भइसकेको अवस्था गाइज है। ल सर के छ हालखबर?
एकदम।
कस्तो भइरहेछ पोखराको माहौल?
पानीले बेजोग बनायो, हिमाल देख्न पाएको छैन, दर्शन।
त्यही भनेको, ए जहिले दसैँमा चाहिँ हिमाल देख्न पाइएला भनेको सपनै भयो यार।
पोखरा आएर दुईचोटि भइसक्यो हिमाल नदेखेर यार, यस्तो झ्याउ लागिसक्यो है। हिमालले बोलाइरहेको थियो, त्यही पनि अब जान पाएन यार।
त्यही भने जानै पर्दैन कि हेर्नलाई, यहीँबाट हेर्न पाइन्थ्यो आनन्दले चारतिर।
त्यो भए पनि अब
यो सबै हिमालयन रेन्ज त हो नि माथिको। ल है, हाम्रो यो सुशील भाइ चाहिँ लास्ट सुस्ते छ है, यो खत्तम हो है यो। आमा, ल इन्ट्री हिरोको बाबा। ल है त, हामी अब केटाहरू सब रेडी भइसक्यो। त के यो दिनदिनै हाइट बढेको क्या, अग्लो पो देख्छु त झन्। यसको
स्विमिङ गर्नु त बिहान बिहान नै खोला जाने प्लान थियो होइन, त आउँदैछस् भनेर मात्र हो। तैँले फोन नगरे भए आधी घन्टा, आधी घन्टा नि होइन, 15 मिनट ढिला फोन गरे भए हामी खोला पुगिसक्यो भने।
ल खोला नि जाम्ला नि त, के भएर के छ र।
त्यहाँ चाहिँ मजा आउँछ।
यहीँ हुर्केको मान्छेलाई अब मान्छे धेरै हुन्न भनेर सिकाउँछस् तिमीहरू।
पहिला त्यो बच्चाहरू त हो नि, हामी ठुलोहरू हुन्न नि त, त्यो बच्चाहरू त हो नि।
ल ल ल गाइज, अहिले चाहिँ हामी लागेको। ल ल है गाइज, अहिले चाहिँ हामी माझीकुना आइसकेको अवस्था। अनि हामी चाहिँ यता यसो यो अहिले चाहिँ यतापट्टि चाहिँ हामी सिर्फ कफी यसो चिसो खानु मात्रै छिरेकै। बाहिर हामी जान्छ उतापट्टि हो होइन। यसो यता यो कुहिरिनेहरू देखेर यसो हेर्न आएको, यसो देखाइदिनु कुहिरिने।
यहाँ हेर्नुहोस् है, इन्भाइरोमेन्ट दामी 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 छ है। यहाँ चाहिँ यसो दामी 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 नै छ। यता फुल टुरिस्ट एरिया। यहाँ चाहिँ भाउजू हुनुहुन्छ होइन, त्यही पनि कुहिरिने हेर्छु भन्छ यो है। त्यस्तै छ खपाङ सर त्यहाँ। के छ सर? आनन्द। यहाँ हेर्नुहोस् है, मस्ती छ इन्भाइरोमेन्ट चाहिँ यहाँ। त्यहाँ बिचमा फेरि हाम्रो खैरेनीहरू गर्दै हुनुहुन्छ त्यहाँ है। दामी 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 भ्यू पनि दामी छ। खाएर गयो भने पेट दुखिहाल्छ।
ल है गाइज, अहिले चाहिँ हामी यहाँ क्रिस होटेलमा आइसकेको अवस्था छ। धेरै क्रिस, धेरै हाम्रो प्रतीक्षाको बाद हामी यतापट्टि आइसकेको अवस्था छ। हाम्रो सुशील भाइलाई चाहिँ जे होस् आज पनि हाइकिङ नै हिँडे जस्तो भइरहेछ माझीकुनामा पनि है। अब हामी पौडी खेल्न जाने होइन त?
आयुष्मान भयो।
लक्ष्मी हो।
आफैलाई हो।
दोस्तलाई चाहिँ के भइरहेछ ल भनेर त हिँड्नलाई मजा आयो?
हिँड्न मजै आयो, गर्मी भयो, ठिकै छ।
ठिकै छ, राम्रो ठाउँमा आयो अरे अब।
राम्रो ठाउँमा आएको छ हामीसँग चाहिँ होइन। अहिले चाहिँ तपाईँहरूलाई
अब जे होस् अब खानेकुरा हामीले अर्डर गरिसक्यो होइन, अहिले आएपछि देखाउँछौँ हामी तपाईँहरूलाई होइन। त्यो चाहिँ अब चाहिँ हामी नुहाउन जान लागेको है त।
भएर हाम फाल्न जाने। नाङ्गै भनेपछि नाङ्गै पनि होइन कि गाइस।
फेरि अनि उयो अनि मैले भन्नु खोजेको अब नुहायो नि यहाँ त हामी त चिसै आउनुपर्छ नि त।
अनि त्यही भएर उतापट्टि बसौँ भने हो क्या अरे।
नुहाएर आएपछि त हामी त्यहाँ त चिसै आउनुपर्छ नि।
त्यस्तो लिएर आयो त।
यहाँ त राख्नु।
अँ मिल्छ।
तर यो हटाउनु मिल्दैन।
राख्न मिल्छ होइन। अहिले दोस्तलाई एकछिन गर्मी भएर यहाँ बसिरहेको कि अहिले यतापट्टि बस्छ होइन दोस्त? ट्याक्क लगाएर यतापट्टि हाम्रो म्याडम नि हुनुहुन्छ है, नयाँ नवेली दुलहन। अहिले कहीँ अब हामी नुहाउनु जान्छौँ।
तपाईँहरूलाई एउटा कुरा थाहा चाहिँ छैन होइन, दुई वर्षमा बिहे गर्छ यो केटाले चाहिँ है। कति अब 18-19 वर्षमा फेरि बिहा, सातवटा आठवटा बिहा बाँकी नै छ यसको है।
ल है गाइस, मेरो चाहिँ जे होस् नौवटा बिहा गर्ने मेरो सोच हो। अब दुईचोटि एउटैसँग गरिसक्यो, अब
अब सातचोटि चाहिँ के गर्ने?
सात फेरो त एउटैसँग लाउनु पऱ्यो, त्यसपछिको दुइटा सोचौँ लाग्ने ल है त।
खुट्टा पो सड्किन्छ क्या।
धेरै पछि स्विमिङ गरे भयो। ओहो, भिडियो बनाएर रहेछ नि त।
बेङ्गास्तालको माछा। यसरी उल्टो उल्टो बस न।
त्यहाँ छेउमा आउनै नमिल्ने के दोस्त।
उताबाट आउनु, उता यस्तो।
उता गएर रेस्ट गर्ने अनि फेरि यता आउने हो।
गले म त।
ल है, हाम्रो यस्तै छ है। दोस्त बोल नि तिमी त्यहाँ। मेरो त खुट्टा फर्क्यो, साँच्ची फर्क्यो। साह्रै फर्क्यो। कत्रो गलेको म त त्यहाँ।
भाइ बचाउन आउनु भ्याउँदिनँ है म।
माछा आयो, माछा गाइज, आओ। आओ एकछिन अब। ल।
न 1 2 3 गर्न।
1 2 3 गो।
खाने होइन, खाने होइन तिमीहरू?
फेरि एक लट, एक लट लाग्यो।
सुल्टे चाहिँ हाल्न सकिन्छ कि?
सुल्टे त गाह्रो हुन्छ कि भाइ, आइज नि त माथि।
खानेकुरा आयो कि? आऊ, सेलाउँछ अहिले।
भोक लागेन। ल है।
हालै।
ल।
भोक लागेन अरे।
ए, भएन भएन भएन।
त्यहाँ उसमा माग न।
ल, 1
1 2।
आऊ पहिला खाना आउनु।
म नि हान्नु कि दाइ? दाइ।
हाच्छस्?
हाल्छु ल भाइ।
त्यसलाई फालिदिन्छु है।
ओ यहाँ फोहोर पानी नपार।
है, रेडी, 1 2।
के भन्छ? नतर्स न यार। Ready, 1 2 3 go.
के यहाँ? यहाँ देख्ने यहाँ। यसलाई लाग्यो।
एक हातमा घाउ लाग्यो।
यसलाई लाग्यो।
ल।
Ready, 1 2 3 go.
अह अह।
टेक अनि जम्प हान्ने बेला म हुत्ताउँछु कि अनि बल दामी हुन्छ।
त्यही त हो गर्ने भने। खोलामा त हामी हुन्छ त।
भएन। रेडी।
1 2 3 गो।
खतरा मलाई हानेर जान्छ।
भयो छिटो।
पानी मात्रै फोहोर भयो।
अँ के यस्तो फोहोरीहरू।
यहीँबाट चढ्दिनु थियो।
यहीँबाटै हान्छु कि?
हँ?
यहीँबाटै हान्छु।
चढ्नु यहीँबाट। यो कुर्सी लिएर जानुपर्छ होला कि तिमी त। ओए आइज।
कहाँ के भयो?
ल है, हामी पौडी हानेर नै आइसकेको अवस्था। अब हामी चाहिँ अब ग्रिल पिस हानेर नै आइसक्यो। कसरी यसलाई हातले बिगार्ला हामी नेपाली हो। है दोस्त, क्लोजअप हान्दैन। स्वाद आइरह, मिठो मिठो मिठो।
फेरि
स्वाद आइरह, मिठो मिठो मिठो।
त्यति कम न्यापकिन।
कस्तो कस्तो रहेछ?
ल
म अहिले खान्छु।
कस्तो भयो पौडी खेल्न? चाक चिलाएर होला।
गल्यो बलै छैन,
दुईजनाको रिभ्यू दिउँ, पौडी खेलेर कस्तो भयो भनेर।
मजा आइरहेछ नि सर यार, यस्तो मजा आइरहेछ।
जिउमा बल छैन।
त्यो फ्राई माछा लिनु एकचोटि।
म त यो लिनु लाख लागेर हान्नु पऱ्यो अब।
Life jacket.
Hello.
यहाँ पुग्यौँ न हामी। त्यहाँ पुग्न पुगिन्छ,
कहाँ
यो चाहिँ
आउँदाखेरि त
फ्राई माछा है,
फ्राई।
खाएको छ।
यो नि मिठो हुन्छ। ठिक छ। जस हामी ठाउँ सरेर आएर वर्थ it भएन। एकान्तमा पौडी नै खेल्न पायो केटाहरूले।
एकान्त।
हाम्रो त्यही मजा थियो होला पौडी खेल्न त।
ल है, हाम्रो गाइजहरू चाहिँ अहिले पुरै इन्जोय लिइरहेको अवस्था छ यहाँ। झन्डै मोबाइल खसेको है। कस्तो भइरहेछ सर?
मिठो मिठो मिठो
कतिखेर मुहाको थाहा
बुढी कस्तो भयो?
ठिकै।
अघि त मिठो भन्दै थियो, फेरि क्यामेरा नआउँदा। सुशील भाइ त बिचरा माछा नखाँदो रहेछ। मोमो कस्तो छ भाइ? मिठो?
भन्नु न भन्ने के
त्यही हो नि। जसलाई कस्तो लाग्यो माछा? अनि हाम्रो पौडी।
अब भनेपछि राम्रै भएको रहेछ भन्ने कुरा बुझियो।
ल है गाइज, अब मोमो हान्ने हो, हातैले हान्ने हो, ट्याक्क लाएर है यस्तो गरेर। मोमो त मिठै छ। हाम्रो गाइजहरू त खाने मात्रै है, यस्तो बोल्दैन हुन्छ नि है।
खाना बोल।
ल है, अहिले चाहिँ हाम्रो माछा सिद्धिसक्नु लागेको अवस्था छ। गाइजहरू नै अन प्रोसेस है। हेर्नु है पुरै।
हान्नुपर्ने
त्यो त नि बुढी तिमीले त माछाको छाला छाला मात्रै राखिदिएौ त मलाई त।
थाहा भनेको के अरे
त्यो माछामा मासुमा हेर्नु
यो हो क्या खानुपर्ने।
सब हेर, आँखा रातो भयो।
जस ठिक छ त, म खान्छु। हेर्नु यहाँ सब छाला मात्रै राखिदियो, कत्ला।
कता त फाल्छ हो छाला भन।
त्यो दामी मेरिनेट भयो है,
मसला पाकेको कि कुनै त नपाकेको हुन्छ नि।
बब्बाल भयो। कस्तो टुक्रा टुक्रा। अब हेर्नु है टाउको कसरी खाने हो, हातमा अर्को गरी
अस्ति नै काने अड्केको एउटा के गरेर त्यो अनि माछा नै होइन अड्केको उहाँको भयो क्या
हेर्नु
कहाँ
कारे
क्याफेमा।
तिमीले खाएकै छैन, त्यस्तो मिठो लागेन रे। 1 2 3 4 5 6 7।
खाएको मैले एउटा
मेन्यु हेर्न,
के नि हो?
फ्राई राइस राइसहरू छ।
फ्राइड राइस भनेको त बल्ल हेर्नु हेरेको।
एक घन्टामा
त्यसलाई फेरि त्यस्तै त्यस्तै।
सब फ्राइड राइस मन पर्दो रहेछ, त्यही भएर जहिले खाना फ्राइड राइस फ्राइड राइस दिँदो रहेछ यसले।
हाम्रो सौरभ चाहिँ ढोरपाटन पुगिसक्यो। अब माछा मिस गरिहाल्यो है। बिहान आएर सोधेको त हिँडिसक्यो रे।
यता घुमाउँदा उता घुमाउँदा देखिहाल्छ।
कतिमा बनाइन्छ ल खानु।
अँ
होइन छोडिदेऊ, म आउँछु कि बरु।
हो, म त भात खाएछ रे, खाइदिएछु।
छ्या,
ए फोटो खिच्दैन यार, जहिले यस्तै हुन्छ यार।
के को फोटो हौ?
खानेकुराको
पुरानो फोटोहरू छ त। यसलाई चाहिँ अब यस्तो गर्ने है गाइज।
अझै खाइन्छ एउटा ग्रिल फिस।
खाइन्छ होला।
हजुरले त खाइन्छ भन्नुभयो।
ऊ त्यसले चाहिँ के गर्छ, के खाने हो?
म फ्राई खान्छु।
फ्राइड राइस अनिल
अरू पनि हेर्न, फ्रेन्च फ्राई पनि भन्।
यही खाने हो त मटन हो तर।
एग फ्राई राइस अनि फ्रेन्च फ्राई भनिदिने।
यो चाहिँ टाउको खाने तरिका हो है गाइज। मिठो।
उता देखाउनु मलाई के देखाएको।
तपाईँले हेरे हेरे गर्नुभयो त्यही भएर हो क्या।
राइस
मसला ठिक्कको म्यारिनेट,
अन्डा फ्राई
फ्राई राइस
हरेक पार्ट पार्टमा माछाको पार्ट पार्टमा
ओ दाइ सानो माछा छैन,
छैन रहेछ।
टेस्ट आइरहेको छ त्यो मसलाको, प्लस त्यो मिक्सर हुँदाखेरि चाहिँ एकदमै दामी
अलिअलि यति
यसलाई योभन्दा अलिकति सानो गरेर फ्राई गर्न मिल्दैन
है। तपाईँहरूले पनि खानु छ भने आउनुहोस्, रमाइलो छ बेग्नस है, स्विमिङ गर्दै खान
हो? ल भयो त्यसो भए
अहिले यति गरिदिनु ल।
पाइन्छ आनन्दले।
ग्रिल फिस नि भन्नु
जिन्दगीको रमाइलो यस्तै त हो नि होइन, क्षणिक पलहरू क्रिएट गर्ने होइन प्यारो मान्छेहरूसँग।
म चाहिँ खान्छु है अहिले, भोक लागिरहेको।
यो नै आउलो।
काँडा मुखमा हाल्दा त स्वाद आइरहेको छ भनेपछि बुझ गाइजहरू कस्तो छ मिठो।
यिनीहरूलाई मोमोको पिठो म मोटो भएर अलिकति झ्याउ भएर किमा ठिकै छ यतिको त।
समीर सरलाई चाहिँ कस्तो लाग्यो हो?
अब यहाँ प्लेट देखाउनु दोस्, के भन्नु र। लसुन खाइरहेको छु गाइस म चाहिँ अहिले है मोमोसँग है चप्पल हालेर। यिनीहरूलाई मिठो लागेन मोमो, अलिकति यो बाक्लो रहेछ क्या, त्यही भएर हो होइन।
माथि त्यो बिट
न त यो टेस्ट चाहिँ मिठो छ।
तिम्रो अझ जाने खेल्न
अब खेल्नु परेन, पढ्ने खेल्ने
एक लट
खाएपछि पेट दुख्छ भनेर भने होइन अघि चाहिँ,
हजुर त्यस्तै होला नि।
पेट दुख्यो भने आम्ला नि त
पेट दुख्यो भने फेरि एकछिन ब्रेक गराउँदा केही भएन, तर अब खोलाको मजा
त्यही भएर तिमीले नखाएको।
पौडी गर्ने मान्छेलाई मात्रै थाहा छ क्या।
म खान्न माछा त, यस्तो डर लाग्छ मलाई त। मिठो लाउनु।
तँलाई चाहिँ किन डर लाग्छ भाइ?
आज तालको पानी त यहीँ जमाइदियो यिनीहरूले।
सुशील भाइले हो त्यो त।
सुकिसक्यो।
हामी त सुकिसक्यो, हामी त सुकिसक्यो। यहाँ हेर्नु त मिठो मिठो मिठो।
Full on flavour.
अँ
भोलि पनि आएर जाँदा अब।
माइक पनि थियो,
यस्तो गर्ने मोमो लिने है,
अति भयो नि
यस्तो गर्ने।
माछा र मोमो।
साँच्चै पेट दुख्ला है।
के
त्यसको खाएकै आएन दोस्त है।
मैले त्यहाँ उसको त बिर्सेछु कि
रिब्याक गर है, रिब्याक गर। खै यता देखाउँछ दोस्त,
ए यिनीहरू घरि यता देखाउँछ घरि उता।
जहाँ गयो नि हन्तेर हन्ते त यो नै हुँदो रहेछ है राजेन्द्रले भने। ए के गर्ने अब, खानै पऱ्यो गाई चाहिँ, हानिदिने हो च्याप्प लाएर।
यसरी मोमो सुहाउने गाइस है।
त्यो तिमी खान
यसलाई माथिबाट यस्तो गर्ने, निकाल्ने होइन, अनि चट्ट पारेर यो मसला छ नि जुन माछाको मसला म्यारिनेट गरे होला, आहा यहाँ राखेर बेस्ट बेस्ट
त्यसो त
भयो भयो
बेस्ट।
सक्यो अब।
तर काँडा पनि आएछ गाइस, यस्तो मिठो मोमो माछा कम्बो। तिमीहरू पनि ट्राई गरेर कहिले काहीँ खान मिठो मिठो हुन्छ। ओ झ्याउ आइसक्यो।
आयो क्या हो, अझै कोटाएर खामखाम भएको के त्यो मुखले मागेको के।
त मसला कस्तो मिठो भयो कि। के अरे फुकाल्दै अगाडि फाल्दै अनि बढ्दै गर्न,
यो हेर्न लाउनै नमिल्दो रहेछ क्या।
त्यो फुकालेर अगाडि फाल्दै अनि अगाडि बढ्दै गर्नुहुन्छ कि लाउनु पर्छ अनि पर्दैन।
डुब्लाइ दोस्त।
केही छैन यस्तो माछा ठुल्ठुलोहरू त।
यो नआटेर क्या, नअटेर क्या, त्यो लाग्दै लागेन टाक अनि
ट्यागै लागेन।
त्यही भएर त। ओरान दाइ आउनु।
त्यसले चाहिँ नमिल्ने गई।
डाइरेक्सन they.
सिधै स्ट्रेट ओरेले राइट स्ट्रेट। अब तपाईँ आउनु भएन सुन्दैमा दायरामा मात्रै भयो।
आउनु आउनु, एउटा फोटो खिचौँ दाइ, ल्याउनु न राम दाइ, भरे स्टोरी हाल्नुहुन्छ नि त। लाग्यो तेरो नि लाग्यो, यतिको अगाडि हाल्छु।
म यहाँबाट नलाइकन यसकै सपोर्टमा आएको त।
मोटो हुनुपर्छ क्या दाइ तर। म देखेन, हट्नु तपाईँ।
ल ए लरिबरी।
लाग्छ।
आउनु त।
आमामा धेरै टाढा त यो त।
डरै भयो क्या।
आउमा ध्यानमा बसिरह।
सानो मिस्टेक गर्नुभयो क्या, जी बिस्तारै आएर सर्टै तानिदिनु पर्ने क्या।
ओके, मैले त्यही भन्न ला होला गर्नु होला भनेको।
ए समिताले बिगारेर म झन् त्यो नभनेको त्यो तानिदिने क्या मुनि।
मुनिबाट खुट्टा तानिदिनु पर्थेन।
क्रोकोडाइल भन्थ्यो, अब त फेल भइसक्यो।
भयो क्या, ध्यान भङ्ग नगर्दै यार तिमीहरू यार, छ्या।
मिसनै फेल भयो।
ए आउन खाजा।
सेलाइ भ्या।
के यार।
मिसनै फेल भएन।
झ लाग्छ कि मलाई यिनीहरू, त्यही भएर यिनीहरूसँग हिँड्नै मन लाग्दैन।
फ्राइड राइस आएको भाउजू।
सेलाइ भ्या।
अघि नै हो आएको।
यही आयो खानु।
यो हेर्नु, यो चटक देखाउँछ धेरै।
चटक होइन, कस्तो आनन्द आइरहेछ के।
तल अब आनन्द लिनलाई आइज भोलि बिहान।
होइन सर।
ए छिटो आऊ त।
कस्तो मजा आएको।
मेडिटेसन हो क्या भाइ गाइजहरू।
सेलाइ कि आऊ छिटो।
जाम्बु त लाइफ ज्याकेट राखेर।
झ्याउला आउनेहरू।
ल है त साथीहरू, अब चाहिँ हामी पुरै खेलेर नि यहाँ सुकिसक्यौँ। अब हामी कपडा फेर्न जाने हो।
एन्टीलाइट आयो।
भाइले चाहिँ यहाँ कपडा फेरेर आइसक्यो। तल कस्तो भयो त नि मेडिटेसन गर्न?
नमस्कार होला, मेडिटेसन राम्रो भएको थियो।
नमस्कारवाला मेडिटेसन हो कि लाइफ ज्याकेट बचाउवाला मेडिटेसन हो?
जिन्दगी बचाउवाला होइन त, एकदम सुत्न मजा आएको थियो त्यहाँ, एक दिन सुतेर आयो। तिमीहरू आएर बिचमा डिस्टर्ब हान्यो।
सुशील भाइलाई त धितै मऱ्यो होइन होला, होइन?
ग्राभिटीमा होइन।
गुड गुड।
ठिक हो है।
आनन्दले
नसकिने रहेछ त्यत्तिकै त।
ल है त, अब हामी चाहिँ अब कपडा सपडा फेरेर भेट्छौँ गाइजहरूलाई। ल है गाइज, अब अहिले चाहिँ हामी लाग्न लागेको रेडी भइसकेको अवस्था छ हाम्रो होइन।
एन्टीलाइट
तपाईँहरूलाई चाहिँ म यताको दृश्य देखाउँछु, गाइजहरूलाई चाहिँ देखाउँछु। गाइज बाई बाई सबैजनालाई है। अब हामी यहाँबाट निस्किन लागेको है। ल है, अब हामी यहाँबाट निस्किन लाग्यो भने त सुशील भाइ कस्तो दामी आएको, हिरो आएछ त त।
हो, हिरो भएर होला नि।
यो हेर्ने यो ल है,
एउटा फोटो खिचिदिनु नि त दाइको, मस्त दामी देखिन्छ होला।
ल
आयो। मैले त्यहाँ
ल है साथीहरू, अब चाहिँ हामी लागेको अवस्था घरतिर होइन, उकालो चढ्दै हो। सुशील भाइ चाहिँ यहाँ जहाँ पनि सर्टकट खोज्छ, यहाँ पनि सर्टकट खोज्छस् कि भन् त?
होइन, बाटो त आफूले बनाउने हो।
सर्कट हिँड्ने बानी परेर। If you know, you know.
खै यता हेरेर भन्न।
Circuit हिँड्ने बानी परेर हो क्या। If you know, you know.
ल है त, हामी चाहिँ अहिले भर्याङ चढ्दै हो गाइज होइन।
You are gone.
त्यो त बाटो थियो।
पुरै थाकिरहेको अवस्था छ अहिले चाहिँ हामी है। अनिल र बुढी चाहिँ उता माथि चढिसक्यो, हामी चाहिँ फोटो खिच्न अहिले व्यस्त भइयो कि, त्यही भएर हो है। ऊ
फेरि फोटो खिच्छु म चाहिँ।
गाइजहरू है, यता
म चाहिँ फेरि एउटा फोटो खिच्छु।
यो चाहिँ फोटै खिच्ने रे, यसको जुनी नै फोटो खिचेर जाने भयो है। ल हेर्नुहोस् है, यस्तो दामी छ। अझ आँखाले त बवाल देखिरहेछ है। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, ल पुरै होइन त कडा। ल हामी चाहिँ अब यता रूपातालको बाटो हुँदै जाने हो होइन, यसो। अनि त्यताबाट एकछिन अस्ति हेलमेट साटिसक्यो, त्यो हेलमेट लिन जान छ, त्यही हो। अनि यता चाहिँ मेरो बुढी चाहिँ एकदम थाकिराख्नु भएको अवस्था छ है, के भन्ने। यता हेर्नु नि बुढी, बुढी चाहिँ थाकिरहेको अवस्था। ल है त अहिले उतै रूपातालतिर गएर भेट्छु है त गाइस। ल है साथीहरू, अब हामी चाहिँ रूपातालतिर लागेको है त, यता पछाडिको बाटोबाट है। बाटो चाहिँ अहिले बवाल बनाइसकेको रहेछ यता चाहिँ होइन, कहाँसम्म थाहा छैन। अलि पहिला आउँदा चाहिँ पुरै कच्ची रोड थियो कि, अहिले चाहिँ त्यो बाटो बवाल बनाएर रहेछ है। रूपाताल चाहिँ त्यो भयो, हामी जाने बाटो चाहिँ ऊ त्यो पारीको बाटो जाने हो हामी चाहिँ होइन। हामी यो पछाडिको बाटो आएको, यो तालबेसी जाने बाटो हुँदै आएको हामी चाहिँ होइन, तालबेसी जाने बाटो हुँदै आयो हामी चाहिँ। तर हामी तालबेसी चाहिँ पुग्नु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यताबाट हामी राइट टर्न लिएर हामी जान्छौँ है त। ल उता यो चाहिँ रूपाताल है त, अघि नै चाहिँ बेगनासताल भयो, अब यो यतापट्टिको चाहिँ ताल देखेछ, यो चाहिँ हाम्रो रूपाताल हो है। पहिला त पानी यतासम्मै होला के अरे है, अब अहिले के हो, बाटो चाहिँ बवाल बनाइसकेछ है। ल ल ताल देखाइदिनु मजाले है। ताल देखिसक्यो। केटाहरू पनि जोसमा चाहिँ नआऊ है गाइस। ल है त, अब सिधै म माथि झिलेकोमा गएर भेट्छु ल गाइजहरूलाई। ल ल है गाइस, अहिले चाहिँ हामी पुरै यहाँ डाँडा पाखा आइसकेको अवस्था छ है। यता चाहिँ देखाउनु त हुन्न अब त्यही पनि। ल हाम्रो डाँडा पाखा है यो चाहिँ पुरै है।
सनसेट पनि देखाइदिनु।
सनसेट नै देखाइन्छ बग्नु, म माथि जान्छु। अहिले यो तलको भयो, हाम्रो यता बार छ है।
होइन के हो
डाँडा पाखा चाहिँ हाम्रो ठ्याक्क रूपाकोट रिजोर्ट जाने ठाउँमै पर्छ होइन। तपाईँहरू आइदिनु, भिजिट गरिदिनु ट्याक्क लाएर है। ल है, अहिले चाहिँ म यो डाँडा पाखाको टपमा आइसकेको छु। यतापट्टि हाम्रो चन्द्रमा आउँदै रहेछ है, चन्द्रमा आउँदै रहेछ। ल डाँडा पाखाबाटको भ्यू पनि हेर्नु है त, खतरा छ। अनि यो बाइक गइरहेको बाटो चाहिँ माथि रिजोर्ट जाने बाटो रूपाकोट है। ल यही नै हो। ल अब चाहिँ म घर गएर भेट्छु है गाइजहरूलाई। ल यो चाहिँ हाम्रो पोखरा 32को भ्यू है। दामी छ, हिमाल चाहिँ देख्न पाइएन कि योपालि। ल अब घर गएर भेट्छु गाइज। ल त गाइज, फाइनली हामी घर आइसकेको अवस्था अब चाहिँ है। अनि अब त्यही हो, आजको भिडियो यति नै थियो हाम्रो। अनि केटाहरू चाहिँ अब भोलि जाँदैछ है। जानु मन त छैन होला है अहिले छ। ल सर केही भन्न छ?
हजुर
भोलि जाँदै हुनुहुन्छ हजुर है?
अब जानु परिहाल्छ, अब कस्तो गर्नु, जाँदै हुनुहुन्छ हो र। अब गएर काम गर्नु पऱ्यो, फेरि ढस्सिनु पऱ्यो, तिहार छ, तिहारमा आउँला नि।
ल तैँले के भन्न? ल ल योजन भाइ नि आइसक्यो यहाँ, लजाउँछ यता।
मम्मी चाहिँ त्यहाँ भात खाँदै हुनुहुन्छ है।
ल है त, ल मम्मी चाहिँ यता खाना खाँदै हुनुहुन्छ। ल है त, अब बाहिर अब यति नै हो आजको भ्लग चाहिँ। केटाहरू भोलि बिहानै जाँदैछ, अनि म चाहिँ पर्सि जाने हो। अनि हामी उतै गएर भेट्नुपर्छ है त। ल सी you.